Tribhuvan University partial exam, BBS 4 years program, second year management, cost and management accounting, MGT 212 new course, full marks 100, time 3 hours। यो प्रश्नपत्रमा तीनवटा समूह रहेको छ, तीनवटा ग्रुपहरू रहेको छ। ग्रुप ए अन्तर्गत ब्रिफ एन्सर क्वेसन 20 मार्क्सको रहेको छ। 10वटा प्रश्नहरू दिएकोमा 10वटै प्रश्नको उत्तर दिनुपर्नेछ। प्रत्येक प्रश्नको अङ्कभार 2 रहेको छ। ग्रुप बीमा छवटा प्रश्नहरू दिएको छ, जसमध्ये पाँचवटा प्रश्नको उत्तर लेख्नुपर्नेछ। ग्रुप बीमा सर्ट एन्सर क्वेसन रहेको छ र ग्रुप बीको फुल मार्क्स 50 रहेको छ। प्रत्येक प्रश्नको अङ्कभार 10 रहेको छ। त्यस्तै गरी ग्रुप सी अन्तर्गत तिनवटा प्रश्नहरू दिएको छ, जसमध्ये दुईवटा प्रश्नको उत्तर दिनुपर्नेछ। ग्रुप सीमा लङ एन्सर क्वेसन रहेको छ। प्रत्येक प्रश्नको अङ्कभार 15 गरी जम्मा ग्रुप सीमा 30 मार्क्स रहेको छ र यसरी 100 मार्क्सको क्वेसन रहेको छ। Group A brief answer question, attempt all question। Question number 1, cost एकाउन्टिङको कुनै दुईवटा अब्जेक्टिभ लेख्नुहोस्। क्वेसन नम्बर 2, प्रिभेन्टिभ कस्ट भनेको के हो लेख्नुहोस्। Question number 3, perpetual inventory system बारेमा व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 4, बजेटको कुनै दुईवटा महत्त्वहरू लेख्नुहोस्। क्वेसन नम्बर 5, जोइन्ट प्रडक्टको अर्थको परिभाषा गर्नुहोस्। क्वेसन नम्बर 6मा दिएको इन्फर्मेसन राम्रोसँग अध्ययन गर्नुहोस् र रिअर्डर लेभल पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 7मा दिएको इन्फर्मेसन राम्रोसँग अध्ययन गर्नुहोस् र Taylor differential piece rate system अन्तर्गत रहेर टोटल वेजेस पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 8मा दिएको इन्फर्मेसन राम्रोसँग अध्ययन गर्नुहोस् र प्रोडक्सन डिपार्टमेन्ट्सको लेबर our rate पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 9मा दिएको इन्फर्मेसन राम्रोसँग अध्ययन गर्नुहोस् र फ्लक्स मेथड अन्तर्गत रहेर लेबर टर्नओभर रेट पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 10मा दिएको इन्फर्मेसन राम्रोसँग अध्ययन गर्नुहोस् र भ्यालु अफ प्रडक्ट पत्ता लगाउनुहोस्। Group B short answer question, attempt any five question। Question number 11 A, flexible budget भनेको के हो, यो किन तयार गरिन्छ? Marks 2 plus 3। Question number 11 बीमा दिएको इन्फर्मेसन राम्रोसँग अध्ययन गर्नुहोस् र वैशाखदेखि असारसम्म 3 महिनाको प्रोडक्सन बजेट र मेटेरियल पर्चेज बजेट तयार पार्नुहोस्। Question number 12 A, cost volume profit एनालाइसिसको मान्यताहरूको बारेमा लेख्नुहोस्। क्वेसन नम्बर 12 बीमा दिएको इन्फर्मेसन राम्रोसँग अध्ययन गर्नुहोस् र तलपट्टिको पार्ट पनि राम्रोसँग अध्ययन गर्नुहोस् र एक्टिभिटी बेस्ड कस्टिङ मेथड अन्तर्गत रहेर कस्ट पर युनिट पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 13मा दिएको दुईवटै स्ट्यान्डर्ड र एक्चुअल डाटा अर्थात् इन्फर्मेसन राम्रोसँग अध्ययन गर्नुहोस् र लेबर भेरिएन्सेस पत्ता लगाउनुहोस्। Marks 5 into 2 equal to 10। Question number 14मा दिएको इन्फर्मेसन राम्रोसँग अध्ययन गर्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस्। क्वेसन नम्बर 15मा दिएको इन्फर्मेसनहरू राम्रोसँग अध्ययन गर्नुहोस् र दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। क्वेसन नम्बर 16, म्यानेजमेन्ट एकाउन्टिङको प्रयोग ठिक समयमा ठिक निर्णय दिनको लागि प्रयोग गरिन्छ भन्ने कुरालाई इक्जाम्पल सहित स्पष्ट पार्नुहोस्। Group C long answer question, attempt any two question। Question number 17मा दिएको इन्फर्मेसन राम्रोसँग अध्ययन गर्नुहोस् र निकाल्नुपर्ने कुरा पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 18मा दिएको इन्फर्मेसन राम्रोसँग अध्ययन गर्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। Question number 19, cost control र कस्ट रिडक्सन बीच फरक छुट्याउनुहोस्। कस्ट रिडक्सनका विभिन्न तरिकाहरूको बारेमा व्याख्या गर्नुहोस्। मार्क्स 8 प्लस 7। यसरी 100 मार्क्सको क्वेसन दिएको छ। बिबिएस फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयको प्रश्नपत्रहरू आवश्यक परेमा we learn together 1Mमा गई हेर्नुहोला र तयारी राम्रो गर्नुहोला र इक्जाम राम्रोसँग दिनुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।